रवि लामिछानेले जेलबाटै भने, यो मेरो अन्त्य होइन, यो मेरो सुरुवात हो। रवि लामिछानेले जेलबाटै पठाएको सन्देशले माओवादी, कांग्रेस र एमालेका ठूला ठूला नेताहरूको निद्रा हराम। रविले भने, 36 वर्षमा एमाले कांग्रेसहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। कांग्रेसले किस्तीमा दिएको प्रधानमन्त्रीको अफर त्याग्दा आज मैले यो अवस्था भोग्नु परेको छ। म फेरि फर्केर आउनेछु, यो मेरो अन्त्य होइन, यो मेरो सुरुवात हो। राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा रविले पठाएको सन्देशको मूल मर्मले बनायो सबैलाई भावुक। केपी ओली सरकार, अहिलेका गृहमन्त्री गगन थापा र कान्तिपुरलाई रवि लामिछानेका प्रश्नै प्रश्न। रवि लामिछाने भन्छन्, पदाधिकारी नै नरहेकाहरूलाई अदालतले 2-4 लाख धरौटीमा छोडेको देशमा म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा जिउँदो देखिन्छ त न्याय र कानुन अनि विधिको शासन भन्दै उनले प्रश्न गरेका छन्। रविले दिए आफूमाथि बार बार सोधिने 10 प्रश्नहरूको जेलभित्रबाटै गहकिलो जवाब। यस्तो छ रवि लामिछानेले पठाएको 20 पृष्ठ लामो सन्देश। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यहाँ भैरवा कारागारबाट रासोपा सभापति रवि लामिछानेको अपिल 2082 असार भनेर लेखिएको 20 पृष्ठ लामो अपिललाई हामीले सारांशमा प्रस्तुत गरेका छौँ। हरेक पृष्ठमा मुख्य कुरा के उल्लेख गरिएको छ त त्यो कुरा हामीले लेखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी रवि लामिछानेले लेखेका छन्, सन्दुक रुहितदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केसरी शाहसम्म यस्ता कैयौँ व्यक्तिहरूसँग पार्टीको नेतृत्व गरिदिन हार गुहार गरे। कसैले विश्वास नगरेपछि मात्रै म आफै पार्टी सभापति भएर पार्टी दर्ता गरेको हुँ। पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुहोस् वा कम्तीमा पनि उम्मेद्वार बनिदिनुहोस् भनेर कैयौँ ढोकाहरू ढकढकाए, तर मेरो चुनाव प्रचारको समय नष्ट मात्रै भयो, धेरैले मानेनन्। दर्शकबिन, यस्तै रवि लामिछानेको अपिलको पृष्ठ नम्बर 1 मा आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार, जय घन्टी भन्दै रवि लामिछानेले लेख सुरु गरेका छन्। विशेष गरी यो पृष्ठमा आत्मस्वीकृति र अपिल लेख्नुको कारण स्पष्ट पारिएको छ। म दोषी भए माफ गरिदिनु होला, म भ्रष्ट छैन भन्ने भावनात्मक सुरुवात यहाँ गरिएको छ। यहाँ विशेष गरी एमाले कांग्रेसलाई इङ्गित गर्दै लेखिएको छ, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके लेखिएको छ। यस्तै पृष्ठ नम्बर 2 मा गृहमन्त्री पद छाड्नु परेको कारण र त्यसपछि जनताको साथले प्राप्त गरेको ऊर्जा र प्रेरणा उनले उल्लेख गरेका छन्। यो पेजमा विशेष गरी राष्ट्रप्रतिको प्रतिबद्धता दोहोर्याइएको छ। यहाँ लेखिएको छ, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिके, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवार छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर यो देशमा पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासकसँग होइन, जनतासँग गर्नुपर्छ उनले लेखेका छन्। यस्तै उनले पृष्ठ नम्बर 3 मा विशेष गरी आफ्नो गृहमन्त्री कालको उल्लेखनीय कार्यहरू जस्तै शव व्यवस्थापन, अध्यागमन सुधार, अपराध नियन्त्रण यावत कुराहरू लेखेका छन्। निष्ठा र इच्छा शक्ति भएको नेतृत्वको आवश्यकता उनले औँल्याएका छन्। यो पेजमा निष्कर्षको रूपमा लेखिएको छ, लुटिएका, हेपिएका, ठगिएका आम जनताका अर्धनाद चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो। देशको व्यथिति देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाइँ लड्ने निर्णय गरे। यस्तै उनी पृष्ठ नम्बर 4 मा लेख्छन्, सरकारभित्रको स्वार्थ र पार्टीभित्रको असहयोगले काम गर्न नसकेको गुनासो गर्छन्। आफूलाई मन्त्री मात्र नभई काम गर्ने नागरिक भन्न रुचाएको उनी उल्लेख गर्छन्। यहाँ निष्कर्षको रूपमा लेखिएको छ, यो देशमा केही गर्ने हो भने बेथितिको जरो नै उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा कुनै श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। यति बेला सिँगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा म पुगे। यस्तै पृष्ठ नम्बर 5 मा लेखिएको छ, राजनीतिभित्रको भ्रम, गुटबन्दी र सङ्घर्षबारे उनले आलोचना गरेका छन्। आलोचना स्वीकार गर्ने तर नियतमा खोट नरहेको उनले भनेका छन्। यहाँ निष्कर्षको रूपमा लेखिएको छ, बेथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा स्थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर वा धावा बोलेर मात्र स्थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन भनेर उनी लेख्छन्। यस्तै पृष्ठ नम्बर 6 मा साथ छोड्नेहरूप्रति भावुक सन्देश उनले प्रस्तुत गरेका छन्। पार्टीभित्र पनि एक्लोपनबारे उनले यहाँ उल्लेख गरेका छन्। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातमा मेरै हस्ताक्षर कुरेर बसेको थियो कांग्रेस मूल नेतृत्व, तर मैले मानिन। भोलिपल्ट तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्डस्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्ता लुल हो कि विद्रोही भनेर उनले प्रश्न गर्छन्। यस्तै पृष्ठ नम्बर 7 मा विशेष गरी स्थानीय तहदेखि राष्ट्रिय तहसम्म कार्यकर्ताहरूको योगदान र सङ्घर्षको कदर गरेको कुरा उल्लेख छ। राजनीति बिना विकास सम्भव छैन भन्ने सन्देश उनले दिएका छन्। यहाँ लेखिएको छ, बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरो विरुद्धको कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक भनेर उनी लेख्छन्। यस्तै पृष्ठ नम्बर 8 मा उनले लेखेका छन्, सामाजिक मुद्दा, भ्रष्टाचार, सुशासनको पक्षमा आफ्नो निरन्तरता भइरहेको कुरा उनी उल्लेख गर्छन्। केही नेताहरूको चरित्र चित्रण मार्फत नयाँ राजनीति चाहिएको कुरा पनि उनी उल्लेख गर्छन्। यहाँ लेखिएको छ, मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबै गर्ने, म यसै भन्न सक्दिनँ। यस्तै पृष्ठ नम्बर 9 मा पार्टीमा असहमति राख्नेहरूको स्वतन्त्रता स्वीकारे पनि विश्वासघातमा उनले दुःख व्यक्त गरेका छन्। बाहिर विरोध गर्न पाएको भए भित्र पनि गर्न सकिन्थ्यो भन्ने किसिमको व्यङ्ग्य उनले गरेका छन्। यहाँ लेखिएको छ, अनुसन्धान र अभियोजनमा हकदैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णता व्यवस्था गरियो र कानुन अनुसार चल्दै नचल्नुपर्ने र चल्दै नहुने मुद्दा चलाइयो। यस्तै पृष्ठ नम्बर 10 मा जनता र कार्यकर्ताबाट पाएको समर्थनप्रति उनी आभार व्यक्त गर्छन्। आलोचनाबाट सिक्न तयार रहेको स्पष्ट सन्देश पनि उनले प्रस्तुत गरेका छन्। यहाँ लेखिएको छ, गैरकानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र भन्दै उनले प्रश्न गरेका छन्। यस्तै पृष्ठ नम्बर 11 मा विदेश बसेका नेपालीहरूको भावना बुझ्न खोजेको र काम गर्न कोसिस भएको उनले उल्लेख गरेका छन्। नागरिकता जस्तो विषयमा अदालतले निर्णय गरे पनि आत्मबल कायम रहेको उनको भनाइ छ। यहाँ लेखिएको छ, रवि लामिछानेले अर्बौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गरेका नकचराहरूले अहिलेसम्म के के दिए त प्रमाण भन्दै उनी प्रश्न गर्छन्। पृष्ठ नम्बर 12 मा आफ्नो नागरिकता विवादलाई साजिसको रूपमा देखाएको उनी संकेत गर्छन्। अदालतको फैसलापछि पनि न्यायको अपेक्षा बाँकी रहेको उनी संकेत गर्छन्। ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन् भनेर उनले उल्लेख गरेका छन्। यस्तै पृष्ठ नम्बर 13 मा आलोचनामाथि जवाब, म भाग्ने होइन, जवाब दिन आउने व्यक्ति हुँ भन्ने भाव उनले प्रस्तुत गरेका छन्। गल्ती सुधार्ने चाहना र निरन्तरताको आत्ममूल्याङ्कन समेत गरेका छन्। यहाँ उनले लेखेका छन्, सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामा छु।
तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन। कस्तो न्याय हो यो? यस्तै पृष्ठ नम्बर 14 मा संसदमा देखिएको संख्याको खेलप्रति उनले चिन्ता व्यक्त गरेका छन्। कति सिट जित्ने भन्दा कस्तो व्यवहार गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने तर्क उनले प्रस्तुत गरेका छन्। उनले यहाँ लेखेका छन्, म रौला नरौला तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुनुपर्छ उनले लेखेका छन्। यस्तै पृष्ठ नम्बर 15 मा उनले लेखेका छन्, नयाँ पुस्तालाई जिम्मेवारी लिनुपर्ने सन्देश प्रस्तुत गरेका छन्। युवाहरू राजनीतिमा निराश नभई सक्रिय हुनुपर्ने उनको भनाइ छ। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हतकडी लगाउनेछन् भन्दै उनले रिस पोखेका छन्। यस्तै पृष्ठ नम्बर 16 मा पूर्व साथीहरूको विभाजनपछि पनि आफू एक्लो नभएको उनले दावी गरेका छन्। जनताको साथ अझ बलियो भएको उनले उल्लेख गरेका छन्। यसमा चाहिँ विशेष गरी हस्ताक्षर अभियानका लागि आर्थिक सहयोग गर्न स्क्यान गर्नुहोस् भन्दै उनले एउटा क्युआर कोड राखेका छन्। यस्तै पृष्ठ नम्बर 17 र 18 मा मलाई निरन्तर सोधिने प्रश्न र त्यसको जवाब भन्दै 10वटा प्रश्नहरूको जवाब समेत रवि लामिछाने आफैले दिएका छन्। कुन कुन प्रश्नहरूको के के जवाब दिएका छन् त हामी अर्को भिडियोमा लिएर आउनेछौँ र तल कमेन्ट बक्समा हामीले एउटा लिङ्क राखिदिएका छौँ, त्यहाँबाट तपाईहरूले ती प्रश्न र जवाबहरू पढ्न सक्नुहुन्छ। म संसद बाहिर भए पनि जनताको बीचमै छु भन्ने घोषणा जस्तै उनले यहाँ अडान गरेका छन् र राजनीति सुधार गर्न लागि परेको व्यक्ति आफू भएको उनले पुष्टि गर्न खोजेका छन्। यस्तै पृष्ठ नम्बर 18 मा सशक्त संगठन बनाउने र सशक्त दृष्टिकोणसहित पुनः उभिने योजना उनी प्रस्तुत गर्छन्। राष्ट्रिय अभियानमा पुनः सुरु गर्ने उनले तयारी गरेको यो पृष्ठमा बताएका छन्। र पृष्ठ नम्बर 19 मा सन्देशको समापनतिर पुग्दै जनतालाई फेरि एकपटक भरोसा दिलाउने उनले प्रयास गरेका छन्। देश निर्माण तपाई हामी सबैको जिम्मेवारी हो भन्ने समावेशी सन्देश उनले प्रस्तुत गरेका छन्। यस्तै पृष्ठ नम्बर 20 मा समग्र अपिलको निष्कर्ष र पुनः प्रतिज्ञा गरेका छन्। उनले भनेका छन्, यो मेरो अन्त्य होइन, यो त मेरो नयाँ सुरुवात हो भन्दै उनले जनताहरूलाई निराश नहुन अपिल गरेका छन्। दर्शकबिन, यसरी रवि लामिछानेले जेलबाटै पठाएको 20 पृष्ठको अपिल सहितको सन्देशको मूल सार मर्म सुन्न पाउँदा यहाँहरूलाई कस्तो लागिरहेको छ? के रवि लामिछाने साँच्चीकै दोषी होलान् अथवा निर्दोष होलान्? तपाईहरूलाई के लाग्छ? आफ्नो कमेन्ट तल कमेन्ट बक्समा गरिदिनुहोला।